हजुर, सुर्खेत सिमला वडा नम्बर 6 सल्यानमा जन्मनु भएकिन्, हाल बिरानो मुलुक लखनऊबाट है आरोही पाण्डे। उहाँको मन छुने गजल रहेको छ, जसलाई भगवान ठाने उसले आज धोका दियो, स्वीकार्नु होला। फुल टिप्न हात सारे काँडा आई छेकिदियो, फुल टिप्न हात सारे काँडा आई छेकिदियो, जुन फल मलाई मन पर्थ्यो, जुन फल मलाई मन पर्थ्यो त्यही फल नपाकेरै झरिदियो। आशा गर्ने ठाउँ नै पाइन, आशा गर्ने ठाउँ नै पाइन, जसलाई मुटु ठाने, जसलाई संसार ठाने, जसलाई संसार ठाने, जसलाई मुटु ठाने, उसैले नि आज बाटो अन्तै मोडिदियो। निराश मात्र भाग पर्यो, निराश मात्र भाग पर्यो, कसलाई सुनाउ मनको व्यथा, निराश मात्र भाग पर्यो, कसलाई सुनाउ मनको व्यथा, एक्लै बसी रुनै पर्यो, एक्लै बसी रुनै पर्यो। कसले बुझ्छ र यो कुरा, मान्छे रिस उठ्दा मात्र होइन, पिर पर्दा पनि झर्किन्छ भनेर। सब थोक पाएकी छु, बस चाहेको बाहेक महोदय। हजुर, धन्यवाद छ आरोही पाण्डेलाई। हजुर, यसै गरी यो गजल मार्फत सम्झिनु पर्दा सर्वप्रथम त मलाई जन्म दिनुहुने मेरा प्यारा आमा बुवालाई यो बिरानो मुलुकबाट मिठो सम्झना अनि ढोक टक्र्याउन चाहन्छु र मेरो घर परिवार लगायत मलाई आरोही पाण्डे भनेर चिन्ने नचिन्ने सबैजनालाई पनि यो गजल मार्फत सम्झेकी छु भन्नुभएको छ। र यसै गरी मेरो यो गजललाई स्वर दिएर साथ दिनुहुने आदरणीय अछामी सुमन दाईलाई पनि धेरै सम्झना छ दाई भनेर भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ आरोही पाण्डेलाई। र अन्तिममा यो गजल जसको लागि बनाएकी छु उहाँलाई पनि धेरै धेरै सम्झना छ, सुखी मान्छे भन्नुभएको छ आरोही पाण्डेले।